खाँदा खाँदैको गिलास भैँमा राखेर ती व्यक्तिहरूलाई जसरी पनि नाना खाना छानाको प्रबन्ध गर्ने भनेर हामीले घर खोज्न हिँड्यौँ। र अब त्यस्ता व्यक्तिहरूलाई राख्ने भनेपछि मान्छेहरूले रेन्टमा पनि घर नदिने क्या हजुर, धेरै नै गाह्रो भयो। अनि एकजना परोपकारी मन भएको व्यक्तिले हाम्रो सबै कुरा सुनेपछि ठिक छ, माथिल्लो फ्ल्याटमा म बस्छु, दुईवटा फ्ल्याट तपाईँहरू प्रयोग गर्नुहोस् न त भनेर हामीले 15,000 रुपियाँ भाडामा लिएर आश्रमको सेवा सुरु गरेको। हाम्रो देशमा सामाजिक संस्था भन्ने बित्तिकै मागेर चलाउनुपर्छ, कहीँबाट डलर आउँछ होइन भन्ने खालको माइन्डसेट छ नि त। र अहिले पनि हाम्रो देशमा सामाजिक संस्थाहरूलाई हेर्ने दृष्टिकोण त्यति सकारात्मक छैन। आजको दिन पनि हामी हप्तामा एकचोटि सबै जिल्ला आश्रमहरूमा हाम्रा अभियन्ता भाइ बहिनीहरू, हाम्रा अभिभावकहरू, शुभेच्छुकहरू हामी मुठी सङ्कलन गर्न हिँड्छौँ। किनकि हामीलाई बाहिरबाट पाउने ठुला ठुला डलरहरू, अहङ्कारले भरिएको सहयोगभन्दा नेपाली परोपकारी मनहरूबाट प्राप्त हुने सप्रेम योगदान हुन्छ, त्यो नै हाम्रो लागि ठुलो हुन्छ। कलम रोए शब्द बन्छ, कवि रोए कविता, धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता, ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता, जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता, मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता, छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता।